हेलो, गुड आफ्टरनुन, जय मसीह सबैलाई। परमेश्वरको वचन बाइबलले भन्दछ कि परमेश्वरको वचन बाइबल चाहिँ एउटा ऐना जस्तो हो। जब हामी यसलाई अध्ययन गर्छौँ, पढ्छौँ र मानिसको हृदयभित्र के छ सबै कुराहरू चाहिँ त्यो वचन पढ्दै गर्दा, जसरी हामी ऐनामा गएर ऐनाको अगाडि यसरी हामीले ऐना हेर्छौँ, हाम्रो अनुहारमा जे छ त्यो देखिन्छ। त्यसरी नै हामी जो जतिले जीवित परमेश्वरको वचन अध्ययन गर्छौँ र गर्दै गर्छौँ र हाम्रो हृदयभित्र जे छ त्यो हामी देख्छौँ र हामी कस्तो छौँ त्यो कुराहरू हामी देख्छौँ अनि देख्छौँ। अनि देखिसकेपछि म चाहिँ यस्तो रहेछु है, म परमेश्वरको दृष्टिमा यस्तो रहेछु है भन्ने कुरा हामी थाहा गर्छौँ, महसुस गर्छौँ। अनि त्यो देखिसकेपछि चाहिँ त्यसलाई हामीमा के छ, हामी कस्तो छौँ भन्ने कुरा देखाउने काम चाहिँ यो परमेश्वरको वचनले हामीलाई देखाउँछ। काम चाहिँ परमेश्वरको वचनले गर्छ। अनि हामीभित्र भएको त्यो कुरालाई चाहिँ हटाउने काम चाहिँ यसले गर्दैन क्या, यसले गर्दैन। तपाईँ र मैले गर्नुपर्छ क्या, तपाईँले मैले गर्नुपर्छ। यदि तपाईँ र मैले यसलाई पढेर म कस्तो छु, परमेश्वरको दृष्टिमा म ठिक छु कि छैन भन्ने कुरा हामीले महसुस गर्छौँ अनि देख्छौँ। देखिसकेपछि हामीले आफैलाई त्यसलाई निकाल्ने काम, धुने काम गर्दैनौँ भने नि यसले मात्रै चाहिँ गर्दैन। जस्तो उदाहरण, म मेरो अनुहारभरि कालो लागिरहेको छ, म ऐनामा नगइकन त्यो मेरो अनुहार फेसमा कस्तो छ, कालो लागेको छ कि छैन भन्ने कुरा म देख्न सक्दिनँ। जब ऐनाको अगाडि यस्तो गरेर हेर्छु अनि यहाँ पनि कालो लागेको रहेछ, यहाँ पनि कालो लागेको छ, यहाँ पनि कालो लागेको रहेछ भनेर देख्छु। देखिसकेपछि यहाँ कालो रहेछ भनेर थाहा गर्छु। थाहा गइसकेपछि चाहिँ मैले के गर्नुपर्छ भने धारामा जाने हो, पानी खोल्ने हो, साबुन हाल्ने हो, साबुन पानी मजाले मोलेर मेरो अनुहार धुनुपर्छ। त्यो मेरो अनुहारको कालो मैलो धुने काम ऐनाले गर्दैन, त्यो मेरो जिम्मेवारी हो। मैले धुयो भने यो मेरो अनुहारको कालो जान्छ, सेतो हुन्छ। मैले धुएन भने त्यो जाँदैन। त्यसैले म ऐनामा हेर्छु अनि जान्छु धारामा, अनि पानी थाप्छु, साबुनहरू लगाउँछु अनि मजाले मेरो अनुहारको धुन्छु अनि यो चाहिँ फेरि पनि सबै जान्छ। म एकदमै सेतो र मेरो अनुहारमा कुनै पनि दाग हुँदैन। त्यसरी नै तपाईँ र मैले यो परमेश्वरको वचन 100 पटक पढेको किन नहोस्, पढ्दै गर्दाखेरिमा हामी राम्रो अध्ययन गर्दै गर्दाखेरिमा यो परमेश्वरको वचन चाहिँ पढ्छौँ र हामी कस्तो छौँ, के गर्दैछौँ भन्ने कुरा हामी थाहा गर्छौँ। हामी म कस्तो छु भन्ने कुरा पनि हामी छर्लङ्गै देख्छौँ। चाहे हामीले 10 पटक बाइबल पढेको होस्, 1 पटक पढेको होस्, 100 पटक पढेको होस्, त्यसले फरक पर्दैन। तर म कस्तो छु, परमेश्वरको दृष्टिमा म ठिक छु कि छुइनँ भन्ने कुरा हामीले बाइबल अध्ययन गर्दै गर्दाखेरिमा हामी देख्छौँ। देखिसकेपछि जसरी यो कालो लागेर म कालो लागेको छ, ऐनाको अगाडि उभिएर हेरेँ र मैले देखेँ अनि धारामा गएर साबुन लगाएर धोए जस्तै जब बाइबल अध्ययन गर्छौँ, पढ्छौँ अनि हाम्रो हृदयभित्र के कुरा छ, परमेश्वरलाई महिमा नहुने कुरा पो छ कि हामी त्यो सबै कुरा देख्छौँ। देखिसकेपछि चाहिँ हामीले यो बाइबल पढेकोले हाम्रो हृदय सफा गर्दैन।
त्यो धुने काम चाहिँ तपाईँ र म गएर झ्याप्पै घुँडा टेक्ने अनि प्रभुको अगाडि चाहिँ हामीले पश्चाताप गर्नुपर्छ। पश्चाताप गर्दै गर्दा चाहिँ हामीले हाम्रो पाप धोइरहेको हुन्छ। अनि त्यो हो काम चाहिँ, गर्नुपर्ने काम चाहिँ त्यो हो। तर हामीले 100,000 पल्ट बाइबल पढेकोले चाहिँ हाम्रो हृदय शुद्ध हुँदैन। बाइबलले चाहिँ के बताउँछ भने हामी भित्र भएको अवस्थालाई देखाउने काम गर्छ। यसलाई कस्तो बनाउने काम चाहिँ स्वयं हाम्रो जिम्मेवारी हुन्छ। यदि हामीले हाम्रो हृदयले देख्छौँ, पश्चाताप गर्दैनौँ भने नि यो बाइबल पढाइले मात्रै परिवर्तन गर्दैन। त्यही भएको कारणले कतिजना हामी प्रभुको जनहरू छौँ, अगुवा पास्टर जो जति छौँ, कसैले भन्छ मैले चाहिँ 100 पटक बाइबल पढेको छु, 50 पटक पढेको छु भन्छौँ होला, तर हाम्रो चरित्र चाहिँ परिवर्तन भएको छैन भने नि हामीले पढेको मात्रै छौँ, म यस्तो छु भन्ने कुरा चाहिँ थाहा गरेका छौँ, हामीले चाहिँ यी कुराहरू चाहिँ धोएको छैनौँ र पश्चाताप गरेको छैनौँ भने नि हाम्रो जीवन परिवर्तन हुँदैन। प्रभु यीशु ख्रीष्टले चाहिँ हामीलाई उहाँको जीवित वचन दिनुभएको छ। त्यो जीवित वचनले चाहिँ हामी कस्तो छौँ, हाम्रो अवस्था कस्तो छ त्यो देखोस् र मेरो नाउँमा चाहिँ पश्चाताप गरोस् र त्यसको पाप म धोइदिनेछु भनेर भन्नुभएको छ। उहाँले आफ्नो रगत अलरेडी बगाइसक्नु भएको छ। यो कुरा चाहिँ थाहा गर्नुपर्छ। धेरै मान्छेले भन्छ ममा बाइबलले ज्ञान छ, यो छ त्यो छ भन्छ होला, तर बाइबल पढ्दैमा कसैको पाप क्षमा हुँदैन। तर त्यसले साँचो रूपले पश्चाताप गरेको हुनुपर्दछ। आफ्नो हृदयबाट चाहिँ जो परमेश्वरलाई महिमा नहुने कुरा चाहिँ निकालेको हुनुपर्छ। यदि निकालेको छैन भने नि 1000 पटक बाइबल पढे पनि परमेश्वरको राज्य स्वर्गमा जान चाहिँ सकिँदैन। यो कुरा चाहिँ तपाईँ र मैले बुझ्नै पर्ने कुरा हो। या त विश्वासी होस्, या त पास्टर होस्, या त रेभरेन्ड होस्, जसुकै होस्, बाइबलको बारेमा, परमेश्वरको बारेमा चाहिँ हाम्रो निम्ति सिद्धान्त चाहिँ यही हो है। यही बुझ्नुपर्छ। मेरो बुझाइ चाहिँ यही हो। धन्यवाद।